अहिले आफै स्यालेन्डर गरेर जाने, भरे बेलुका जाने जेलमा न्यायिक निरूपण गर्ने। कान्तिपुर भएन, सिरोहीलाई आजै पक्रिनुपर्छ। दुईटा भए जेल भयो नि, एउटा भए फेरि आएर कान्तिपुर चलाउने। अदालतले जेलमा राख्ने भन्छ कि नराख्ने भन्छ, निस्किने म माथि किन गरे भनेर अनि प्रश्न उठाउने नि गृहमन्त्रीलाई। बहिलीमा दुईटा नागरिकता राख्ने, समायो भनेदेखि चाहिँ मलाई अपमान गरे, समाएन भने चाहिँ खुलेआम। आज कैलाश सिरोहीलाई कान्तिपुरले जे पाए त्यही लेख्यो भनेर पक्राउ पुर्जी जारी भएको होइन नि। पक्राउ पुर्जी जारी भइसके पछाडि पक्रिनै पर्छ। रवि लामिछानेले छोड्नु हुँदैन कुनै पनि। अहिले जो जो गगन थापालाई समाउनलाई मिल्ने प्रमाणै छ भनेदेखि भ्रष्टाचारीहरू व्याप्त छन् यहाँ, खोज्न जानु पर्दैन, भेटाउनु सजिलो छ। छ्यापच्याप्ती भए पछाडि खोला ढुङ्गा भेटा आज गरेर भेटिन्छ जम्मै।
जस्तो रोस्टमबाट अस्ति केही काण्डहरू नै भनेका छन् गृहमन्त्रीले।
सबै छन् नि त्यहाँ भएका सांसदहरू काङ्ग्रेसका जम्मै लिएर आएर ल तिमीहरूलाई कुन कुन अभियोगमा राखिदिँदाखेरि चाँडै क्लियर हुन्छ भनेर भन्यो भनेदेखि उनीहरूले आफैले भनिहाल्छन् नि। कहाँ छ त्यो प्रमाणसहित बोकेर जाऊ, त्यो छानबिन नगराएर रोक्ने मान्छेहरूले किन रोको त्यसको प्रमाण खोज, त्यो कुराहरू बाहिर लिएर आऊ जनताको बिचमा। आज नागरिकता कसरी दुईटा भयो, मलाई त्यो नागरिकता देखाएर दुईटा नागरिकता बोक्ने फलानले मेरा रिसाले भनेर भन्न पाइँदैन।
कान्तिपुरको समाचार रोक्न र ब्ल्याकमेलिङको लागि मात्रै यो पक्राउ पुर्जी जारी भएको भनेर कैलाश सिरुवाले स्वयं भनेको।
ठिक छ, त्यो पैसा बोकेर जानु नि त रवि लामिछानेसँग ब्ल्याकमेलिङ भनेदेखि प्रमाण बोकेर आउनु नि त, यति पैसामा आऊ भनेर।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ बोधराज नेउपाने सर। सर स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
जस्तो सामाजिक सञ्जालमा पटक पटक उठिरहेको मुद्दा कैलाश सिरुवाको नागरिकता प्रकरण आज पक्राउ पुर्जी जारी गरेको छ नागरिकता किर्ते भनेर, कसरी हेर्नु भएको छ यो विषयवस्तुलाई अहिले आएर?
जम्मा यो एउटा सानो काम, एउटा नागरिकताको जुन अब त्यो जो सुकै भए पनि पक्रिने कुरो त्यसको आयो। कैलाश सिरोहा र कान्तिपुरका अब धेरै अस्त्रालले कसैलाई धम्काएर सेयर लिएको, कतिलाई थर्काएर राखेको, चोलेन्द्र शमशेरले उसैलाई बनाइदिया भनेर अदालतभित्र बिचौलियाको काम गरेको विभिन्न आरोप छन्। यी आरोपहरू असही आरोपहरू थिए भनेदेखि यी आरोपहरू तीसै छानबिन हुनुपर्ने। अब यहाँ नागरिकता सेम नम्बर परेको भनेर पक्राउ पुर्जी जारी भएको भनिएको छ। एकदम आज रविले मबाट धन्यवाद पाउने दिन हो,
ए आज धन्यवाद पाउने दिन हो।
पाउने दिन हो।
जस्तो आज पक्राउ पुर्जी जारी भएसँगै नेपाली काङ्ग्रेसका नेताहरू सिरुवालाई भेट्न गएको समाचारहरू यति बेला सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका छन्। सिरुवालाई जोगाउन काङ्ग्रेस लागि पर्यो भन्ने एकातिर छ भने काङ्ग्रेसले चाहिँ प्रतिशोधात्मक तरिकाले आफ्नो प्रतिशोध साध्नको लागि यो कदम चालेको गृहमन्त्रीले भन्ने कुरा आएको छ। यसमा गृहमन्त्रीको
कहाँ त्यसो भन्छ भने प्रमाण के भनेर त्यसलाई सुत्त लिएर गए भइहाल्यो नि, ल हालेर सोधे भइहाल्यो नि। तैँले त कसले गृह मन्त्रालयले उनीहरू सत्तामा बसेका बेला चाहिँ गरेको छैन रे।
ए काङ्ग्रेसले
मरेर गयो खुमबहादुर, एमालेको छाउरोलाई माओवादी भनेर ठोकेर गोली हानेर मारे चाहिँ के नि हिजोको दिन होइन, बदमासी तिनले गरे होइन। सदनमा बस्दाखेरि पेल्या पेले गरेर विपक्षीलाई पेल्याएको त्यो पनि छ नि त उनीहरूको, हिजोको दिन नगरेको छ भनेदेखि यी सबै कुराहरू आज रवि लामिछानेले यसै गरी एउटा एउटा होइन, अब सामूहिक निर्णयबाट निर्णयमा आकर्षित हुने जति सबैलाई पक्रिने गरी व्यवस्था मिलाउनुपर्छ होइन। घरैमा बस्नु, जेला राख्नु पर्दैन, अदालतको मुद्दा खेपुन् होइन, अदालतबाट फैसला भइसके पछाडि अनि के गर्नुपर्छ त्यो गरौँला।
काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले अनैतिक हमला गरे गृहमन्त्रीले सिरुवामाथि भनेका छन्।
कसले अनि उसको चाहिँ नैतिक कति रे? राज्य व्यवस्था समिति सुशासन समितिको मान्छे राज्यले आरोप लगाए पछाडि आरोपीलाई गएर अँगालो हार्न जाने चाहिँ नैतिकता के नि त्यो? आरोपित भइसके पछाडि त कम्तीमा क्लियर गर्नुपर्छ नि होइन। बाउ मरेको टुरो छोरो घाटा गएर कपाल खरे पछाडि त मान्छेले छुँदैन होइन। अपराध अभियोग लागिसके पछाडि एकचोटि छोड्नु पर्दैन, कोभिडको जस्तै अँगालो हाल्न जाने।
अनि जुन पक्राउ पुर्जी जारी भएको समाचार थाहा पाएपछि बुझ्न गएका हुन् रे उनी खतिवड़ाजी।
कुन बुझ्नुलाई गृह मन्त्रालयमा फोन गरेर सोध्ने नि, राज्य व्यवस्था समितिको सभापति हो नि त उनी।
उहीँ पुगेपछि अब जनताले के आकलन गर्छन्? काङ्ग्रेस र कान्तिपुरको जुन निकट साँठगाँठ हो यो, त्यसो भए
साठगाँठ साँठगाँठ त भनिन्छ नि, अहिले त गाँठगाँठ होला होइन, गाँठगाँठ पनि हुन्छ नि, फेरि साँठगाँठ मात्रै हुँदैन नि त यहाँ।
भनेपछि अब
बेला बेला बाँडेर खाएको गाँठगाँठ पनि हुन्छ, त्यस पछाडि साँठगाँठ पनि हुन्छ।
जस्तो पछिल्लो समय जुन संसदमा चाहिँ देखिएको जुन पटक पटक संसद अवरोध, गृहमन्त्रीमाथि पटक पटक हमला, कान्तिपुरको एकतर्फ हमला भने अर्कोतर्फ नेपाली काङ्ग्रेसका सांसदज्यूहरूको हमला, यो सबै हेर्दै गर्दा त अहिले त यसको निष्कर्ष कन्क्लुजन त के रहेछ भने यो सबै भनेको त कैलाश सिरुवाज्यूलाई जोगाउनको लागि रहेछ भनेर जनताले सामाजिक सञ्जालभरि कमेन्ट गरिरहेका छन् अहिले।
आज कैलाश सिरोहिया आएका हुन्, त्यो हिजोकोलाई आज जोडेर त्यसरी व्याख्या गर्नु हुँदैन। हेर्नुहोस् है, हिजोको कैलाश सिरोहियाको केस हुँदै हो, भोलि बिहान काङ्ग्रेसकै यिनीहरू पर्दैनन्। त्यो दिन चाहिँ आफू जोगिना निम्ति भन्दै लिएर जाने। बरु काङ्ग्रेसले शुद्ध हुनु छ भने रविलाई खुलेआम काङ्ग्रेस मान्न देऊ, अनि काङ्ग्रेसमा भएका इमान्दारहरूले एमालेतिरका जडीबुटीहरू खोज्दै जाऊ उपचारको लागि, होइन? एमाले माओवादीमा भएका सत्तापक्षीय जडीबुटीहरू खोज्ने सडकमा बसेर काङ्ग्रेस खोज्दै जाऊ, इमान्दार काङ्ग्रेस। त्यो भ्रष्ट काङ्ग्रेसलाई चाहिँ सडक होइन नि, फेरि त्यो घरै बसे हुन्छ, होइन? आफै भ्रष्टाचार गर्ने, आफै भ्रष्टाचार विरुद्धको आन्दोलन यहाँ माइतीघर मण्डललाई चाहिँ देखा पर्नु नपरोस्, के तिनको चाहिँ अनुहार देख्नु नपरोस् हामीले।
जस्तो सहकारी प्रकरणमा चाहिँ निरन्तर समाचार छापिरहेको कान्तिपुर त्यसको प्रतिशोध साध्नको लागि चाहिँ यो गरिएको हो भनेर काङ्ग्रेस सांसदहरूले भन्दै गर्दा
जे पनि बोल्छन् भने तिनले बोलेको कुरासँग अहिले पत्याउने बेलै कान्तिपुरले लेखेको रवि लामिछाने विरुद्धका कुराहरू होइन, रासोपाको घन्टीमा भोट हाल्ने कुन चाहिँले चाहिँ पढेको छ र पत्याएको छ? त्यो लेख्नुको औचित्य छैन नि। औचित्य छ अहिले हिजोको पत्रिका भन्ठाने अहिले
ए हिजोको कान्तिपुर रहेन आज।
केही पनि होइन नि। त्यो कान्तिपुर जसलाई मनपर्छ त्यसैले किन्ने हो, त्यसैको मात्रै हो। त्यसका लागि त सामाजिक सञ्जालमा केमेडी मनपर्नेले त्यो हास्यकला सिरियलहरू खोज्ने हो, त्यहाँ हेर्ने हो। लभ स्टोरी मनपर्नेले लभ स्टोरी खोजेर फिल्म हेर्ने हो, होइन? अनि त्यस पछाडि गएर जोस जाँगर भएकाले एक्सन मुभी हेर्ने हो, होइन? राजनीतिक कुरा गर्ने मान्छेले राजनीतिक बहसहरू कसमा कुनले के गर्यो भनेर खोजेर हेर्ने हो। अवसरै अवसर छ अहिले। कसैलाई गाना सुन्नु छ भने राम्रो राम्रो गाना छानेर सुन्ने हो, त्यो पनि स्वदेशी विदेशी जम्मै पाइन्छ, होइन? केही चित्त बुझेन भनेदेखि होइन नेसनल जियोग्राफी लाउने, सरक्क लगाएर बाघले बाह्र लहट्या हेर्ने आनन्दले
ए भनेको बाघले बाख्रो लहेट्न सुरु गर्यो त्यसो भए।
गर्ने, त्यो हेर्ने भयो नि, सबलाई सब अवसर छ, होइन? अनि अहिले तपाईँ हामीले भनेको समाचारका न्युज च्यानलहरू छुट्टै छन्, मनोरञ्जन इन्टरटेनमेन्ट छुट्टै छन्, होइन? अनि सङ्घका छुट्टै छन्, स्पोर्ट्स छुट्टै छन्, होइन? हरेकलाई जसलाई जे मनपर्छ, खेलकुद मनपर्नेले खेलकुद हेर, होइन? गाना बजाना हेर्नेले गाना बजाना, सिरियल हेर्नेले सिरियलपट्टि जाऊ, धार्मिक हेर्नेलाई भक्ति च्यानल छ, होइन? खेती गर्छौ भने कृषि च्यानल छ, होइन? सबकोमा आफ्नै लाग्ने हो। त्यो आफ्नो शीर्षक आफैले सिद्ध्याउ, आफ्ना मान्छेलाई चेतना देऊ, अर्कालाई अप्ठ्यारो पार्छ भनेर तिमीहरूले लेख्नु पर्दैन। किनभने विरोधीहरूले विरोधी खेमाको न युट्युब च्यानल सुन्छ, सब्सक्राइब गर्छ, अनसब्सक्राइब गरेर छोडिदिन्छ, होइन? अहिले राजावादीहरूको च्यानलमा गएर बोल्यो भनेदेखि राजा ठिक भने मात्रै त्यो भ्युजले पाउने हो, त्यसले भ्युज, होइन? राजाको विरोध त्यो च्यानललाई गर भनेदेखि छैन भरिलाई, होइन? राजनैतिक बहस हुने च्यानलमा गएर राजनीतिक कुराहरू गर्ने हो, त्यहाँ गएर अर्थतन्त्रका प्लानका कुरा गर भनेदेखि त्यो भिडियो फ्युज गयो त्यसको, हेर्नु है। अनि कान्तिपुरले अब यो सबै कन्डिसन भनिसके पछाडि थाहा पनि कान्तिपुरले हिजोको जसरी जनताको मन परिवर्तन गराउन सक्ने हैसियत राख्दैन। पत्रिकामा यस्तो आयो भनेर कान्तिपुरले भ्रष्टाचार गरे भनेर आरोप लगाए पनि जनताले पत्याउँदैन, होइन? जनताले नपत्याए पछाडि उसको इज्जत गएन। अर्को कान्तिपुरले यसलाई ठुलो बनाउँछु भनेर लेखिदिइहाल्यो भने पनि जनताले पढ्दैन। अब पढ्ने त्यही मान्छेले हो जसको ठुलो त्यो भएकोभन्दा बढ्दैन, इज्जत बढ्दैन।
ए
त्यसकारण अहिले कान्तिपुरको हैसियत भनेको लेख्ने र छाप्ने, छापेको कमाउने, त्योभन्दा सिवाय के पनि छैन।
त्यति नै हो।
त्यति हो,
नेपाली जनताले अब कान्तिपुरलाई विश्वास गर्न छोडिसकेको छ।
छोडिसक्यो नि तपाईँको। गगन थापाले जतिसुकै राम्रो काम गरे पनि, जतिसुकै राम्रो भाषण गरे पनि, होइन, रासोपाको भोट घट्छ, काङ्ग्रेसमा जोगिन सक्ला, तर रासोपाको भोट त्यो गगन थापाको भाषणले तान्दैन क्या। अहिले जेसुकै बोलोस्, जसले घन्टीमा भोट हाल्ने गगनको कुरै सुन्दैन उसले, फ्याक्चर सिद्धो। जसले सूर्य भनेर भक्ति गर्छ, एमाले भनेर हिँडेको छ, एमाले भन्ने मान्छेले अर्को पार्टीका नयाँ कुरा सुन्दै सुन्दैन, ऊ त्यसै कहाँ लाग्छ, होइन? अरू काहीँ केही पनि छैन अहिले। अहिलेको अवस्थामा कुनै पार्टीले गएर भिड गरेर त्यो गरेका ठाउँमा एजेन्डा बोक्दै लिएर गएर एजेन्डा चित्त बुझ्यो भने परिवर्तन गर्न सक्ने मान्छेहरू देखा परे। अब हिजोको जस्तो आमसभा र राखेका प्रस्तावहरूले कसले के बोल्यो भनेर मूल्याङ्कन गर्ने समय हरेकको चरित्र हिजोको र आजको देखिया हुनाले मान्छेले कसैले कसैलाई एकदम विश्वास गरिहाल्दैन। अनि यति हो, अहिलेसम्म पनि धुकधुकी छ मान्छेको मनभित्र आफू लागेको पार्टी यो चाहिँ नबिग्रोस्, यो पार्टीको चाहिँ नराम्रो सुन्नु नपरोस् भनेर मात्रै जोगिया हो, अरू काहीँ केही पनि होइन जनताहरूबाट।
ए भनेको जस्तो तपाईँले अघि पनि चर्चा गर्नुभयो, यदि इलामको निर्वाचन अगाडि चाहिँ गृहमन्त्री रवि लामिछानेको नेतृत्वमा यस्ता कुनै पनि किसिमका कामको एक दुईवटा मात्रै झिल्का फालिदिएको भए चाहिँ केही हद बढी मत ल्याउँथ्यो त्यसो भए।
हद होइन, माहौलै 1-2 गते 3-4 गतेतिर 1-2 गतेतिर यो कार्यक्रमहरू गरेर मैले तत्कालीन अवस्था नै भनेको थिएँ। त्यतिखेर केही भ्रष्टहरूलाई पक्राउ पुर्जी जारी गरेर होइन यहाँ बसेर तिनीहरूसँग आकर्षित कुराहरू छन् अनि निर्वाचन आचार संहिताले काहीँ केही भए पनि गहिरो गहिरो मात्रै कुरो सुनाएर आचार संहिता नलाग्दाखेरिलाई यहाँको दैनिक क्रियाकलापहरूमा तीसँग आबद्ध कुराहरूको काम गर्न मात्रै लगाएको भएदेखि र 11 गते र 12 गते गएर 2 दिन बढीमा 2 दिन नत्र एकै दिन गएर राजसभाका मान्छेहरूले त्यहाँ भिड देखाएर फर्केर आएको थियो भनेदेखि इलामको परिणाम अर्कै हुन्थ्यो,
ए त्यस्तो हुन सक्ने सम्भावना थियो।
एकदम हुने नै त्यही थियो। जबकि उनी 4-5 दिन त्यहाँ बसे, त्यस पछाडि सबैले यताउति बुझ्नेले बुझे। मैले कसरी भनेको थिएँ भनेदेखि एनालाइसिस मेरो के थियो भने रवि लामिछानेले 12 गते त्यो पहिलोपटकको चुनाव मुक्सिर 4 गतेको पनि 30 गते त्यो नारायणी किनारमा जुलुस जति जम्मा भएको थियो नि अन्तिम सभा रविले सम्बोधन गर्ने भनेर, त्यो दिनको सभाको त्यो भिडियो भाइरल भएर गए पछाडि देशव्यापी रूपमा मौन अवधिमा जम्मै घन्टी बने। काठमाडौँबाट मोटरसाइकल चढेर काभ्रे, सिन्धुपाल्चोक, दोलखा होइन, सिन्धुली, यतापट्टिबाट नुवाकोट, धादिङ जम्मै जाने मान्छेले हरेकले हरन झिकेर घन्टी बजाएर गयो,
अहिले घन्टीको र कङ्ग्रेसको जुन संसदमा लडाइँ चलिरहेछ, हिजोको दिनमा, हिजो अस्तिको दिनमा मात्रै प्रधानमन्त्री प्रचण्डले एकतर्फ विश्वासको मतको आह्वान गर्दै हुनुहुन्थ्यो, अर्कोतर्फ कङ्ग्रेसको नाङ्गो नाच देखिरहेको थियो संसद भवनभित्र। मर्यादा
छेकेर राखेको थियो।
पालकहरूलाई प्रयोग गरेर सरकारले चाहिँ उनीहरूमाथि रोकटोक गर्न खोज्यो भनेर आज एउटा कार्यक्रम पनि गर्यो काङ्ग्रेसले। कसरी हेर्नु भएको छ यो विषयवस्तुलाई?
गयो त जसका शक्ति उसका भक्ति, बहुमत पुग्छ भने पछाडि चुप लाएर बस्नु पर्थ्यो, होइन भनेदेखि पहिले मिलाउनु पर्थ्यो। उसले पनि टालटुली बटुली गरेर बनाएको त हो होइन, अर्कालाई त्यो पेल्नुपर्छ। नेपाली काङ्ग्रेसले हैसियत थियो भनेदेखि सरकार ढालेर देखाउन सक्नु पर्थ्यो। अनि प्रचण्डलाई गाली गर्ने न एमालेको काङ्ग्रेसको कुनै नैतिक हैसियत छ होइन? रुख बिरुवा त त्यसैको त हो त, त्यसैले रोपे त हो नि, त्यसकै बारीको त्यसकै खेता होइन प्रचण्ड उत्पादन भने उसको उत्पादन होइन, छोरीचेली हो नि त त्यो हुर्काएर पठाएको। त्यसकारण त्यसलाई माया गर्नु पर्थ्यो काङ्ग्रेसले, त्यो गरेर म त्यो ऊ छैन। त्यो सदनभित्रको घटनाक्रमहरूलाई चाहिँ मलाई केही नभन्नुहोस्, यो सामान्य हो मेरो लागि। त्यो अति हुनुपर्छ, अझै मुक्कामुक्की नै चल्नुपर्छ त्यहाँ होइन। त्यहाँ बेमानहरूका अनुहार प्रस्तुत हुने, जिब्रो पल्टाउने, भत्ता पड्काउने होइन, गफ दिने, तलब लिने, छल गर्ने, फल खाने होइन, अनि हा गर्ने टा गर्ने, हाजिर गर्ने टाप गर्ने, यस्ता गतिविधि हुने र 1.5 वर्षसम्म कहिले रागो कहिले भुइँसी, भुइँसी रागो छुटाउन नसकेर बल्ल बल्ल प्रधानमन्त्रीलाई छानबिन गर्न लाए पछाडि रागो रागो भने पछाडि बल्ल रागो भनेर थाहा पाएको हामीले, त्यो लिएर आउने, भाले कसले खायो, सहकारीमा कसले ठग्यो, तैँले भोट किन उता दिस्, यस्ता यस्ता गफ गरेर बस्ने जनताको कुरा गरिरहेको छ त्यहाँ।
जस्तो अस्ति
त्यो मैले झगडा भयो के गर्छ त्यो ठाउँमा होइन, ती शैतानहरू बसेका ठाउँ, सत्य मान्छे बसेको रहेछ त्यहाँ, इथिक्स देखियो। अघिल्ला दिन बोलेको कुरो र भोलिपल्ट बोलेको, सत्तापट्टि बोलेको र उतापट्टि बोलेको कम्तीमा तोडमोड गर्दै लिएर जाँदाखेरि पनि कहीँ न कहीँ थाहा पाउनुपर्छ नि। कम्तीमा दुर्गा प्रसादले भने जस्तो मैले धेरै पछि आएर पो बुझेँ, तर करै बुझेँ है भनेर भने सुनेको थिएँ नि मैले। कम्तीमा त्यति बुझेर आएर बोलेँ त भन्नुपर्छ नि। अघिल्लो दिन बोलेको छ एउटा कुरो, सरकारको यो छ नीति त्यो छ नीति, भोलिपल्ट सरकारबाट फालियो, विपक्षपट्टि गएर बोले पछाडि 180 डिग्रीमा फर्केर बोल्ने, विपक्षले बोलेको कुरो जति सब सापट लिइहाल्ने।
माइतीघर मण्डलामा आन्दोलनकारीले बोलेका शब्दहरू सापट लिएर गएर सधना गएर कुर्लिने यार। त्यस्ता मान्छेले जसले मर्यादा त्यही ठाउँको राखेको छैन, मर्यादाहीन व्यक्तिहरू बसेका ठाउँमा त्यहाँ राम्रो भएको हामीलाई देख्नु होइन, सही हुँदैन। त्यहाँ प्रवचन हुने ठाउँ होइन। त्यो बानेश्वरभन्दा त कम्तीमा सप्ताह लागेको ठाउँमा गयो भनेदेखि केही न केही ज्ञान गुणका कुराहरू पाइन्छ नि त। सम्पत्ति नथुपार, सम्पत्तिले केही लान पाउँदैन, धर्म राख, पछिसम्म नाम रहन्छ भनेर सिकाएको हुन्छ। बुद्ध धर्मको गुम्बामा गएर बस्यो भने अहिंसा नगर, अर्कालाई चित्त दुख्ने गरी नबोल भन्छन्। म त जान्न, अर्कालाई चित्त दुख्ने गरी बोल्नुपर्छ होइन। अर्कालाई चित्त दुखाउनु पनि हिंसा नै हो।